पाँचथरको कुमाइक गाउँपालिकामा सञ्चालन भएको कुमाइक कुस्यास्याक त्रिसाली आमन्त्रण गोल्ड कप प्रतियोगितामा 7,50,000 नाफा भएको छ। कुमाइक एको यलम्बर युवा संस्था यासोकले आयोजना गरेको प्रतियोगितामा 7,50,000 नाफा भएको संस्थाका अध्यक्ष भीम नारायण लावतीले जानकारी दिए। संस्थाले प्रतियोगिता सञ्चालन गर्न 33,64,765 रुपैयाँ सङ्कलन गरेको थियो। सङ्कलन गरेको सहयोग रकममध्ये 26,14,765 रुपैयाँ खर्च भएको जनाइएको छ। संस्थाको मौजदात रकम 1,07,000 सहित 7,50,000 नाफा भएको हो। प्रतियोगिताको मुख्य प्रवर्तक कुमाइक गाउँपालिका रहेको थियो। प्रतियोगिता सञ्चालन गर्न देश विदेशबाट 18,26,210 रुपैयाँ सङ्कलन भएको बताइएको छ। प्रत्येक 3 वर्षमा लाग्ने त्रिसाली पूजा र मेलाको अवसरमा गत वैशाखमा कुमाइक कुसाइक त्रिसाली आमन्त्रण गोल्ड कप सञ्चालन भएको थियो।